नमस्कार मित्रहरू, आज पनि फेरि तपाईहरु सामु एउटा अत्यन्तै महत्त्वपूर्ण पुस्तक जसको नाम हो अल्बर्ट आइन्स्टाइनको जीवनी हो। यिनै महत्त्वपूर्ण पुस्तकबाट अडियो समरी पार्ट 8 लिएर उपस्थित भइसकेको छु। मलाई पूर्ण विश्वास छ कि यस भिडियोलाई अन्त्यसम्म हेर्नुभयो भने पक्कै पनि तपाईले नयाँ कुरा पाउन सक्नुहुनेछ। आउनुस् अब हामी ढिला नगरिकन आजको यो मुख्य विषयवस्तुतर्फ लागौं। मित्रहरू, आइन्स्टाइनले छापिएको पहिलो शोधपत्र यस प्रकार रहेका छन्। छापिएका शोधपत्रहरू मध्येको पहिलो शोध स्कुलले छात्र छात्राहरूलाई परिचित विषय थियो। सानो प्वाल भएको गहुँको डन्ठी बीचको दुलोबाट बाङ्गो तरिकाले पनि पानी माथि सर्छ र यसको कारण क्यापिलरी प्रभाव हो। पछि आइन्स्टाइनले यी निबन्धलाई उनले मूल्यहीन घोषणा प्रभाव गरेका थिए। तर जीवनीका हिसाबमा भने यो रोचक छ। शोधपत्रको रूपमा छापिएको यो पहिलो शोधका रूपमा मात्र यो महत्त्व हुने होइन। उनले छानेको विषय त्यो बेलासम्म पूर्ण रूपमा अस्वीकार गरेको विषय थियो। त्यसपछिको 5 वर्ष उनी अणुको विषयमा विशद अनुसन्धानमा जुटे। त्यो बेलासम्म अणुको अस्तित्व र अस्तित्व छ भन्नेमा पनि केही पनि मान्न तयार थिएनन्। यो बेलाको कतिपय प्राकृतिक परिघटनाहरूलाई एकअर्कामा कसरी अन्तर्क्रिया हुन्छ भनेर मात्र विश्लेषण गरिन्थ्यो। सन् 1900 को गर्मी बिदाका बेला आइन्स्टाइन लुडविग बोल्जामिनका पुस्तकहरू पढिरहेका थिए। बोल्जामिनले असंख्य अणुहरूको तानातान गर्ने व्यवहारहरूको आधारमा ग्यासको सिद्धान्त थ्योरी अफ ग्यासेस प्रतिपादन गरेका थिए। यी बोल्जामेन बबाले रहेछ उत्साहित हुँदै सेप्टेम्बरमा आइन्स्टाइनले मिलेवालाई लेखेका छन्। उनले भनेको कुरामा मलाई ज्यादै विश्वास लाग्यो र उनको सिद्धान्तमा म पूर्णतया सहमत छु। जस्तो कि ग्यासहरूको विषयमा हामी भिन्न भिन्दै तत्त्वहरूको निश्चित आकार र तत्त्वबीच निश्चित अवस्थामा भिन्न भिन्दै तरिकाले व्यवहार गरिरहेका हुन्छौँ। सानो पाइपमा तीव्रताको साथ पानी आउँदा पाइप जतिसुकै अग्लो भए पनि पानी आउने जाने क्रम टुट्दैन। यो प्रक्रियालाई क्यापिलरिटी भनिन्छ। यो क्रम कुनै तरल पदार्थमा तीव्र रूपमा हुन्छ, ग्यासमा हुँदैन। यस्ता अणुहरूको एकअर्कालाई आकर्षित गर्छन्। यसले पानीको सतहमा तनाव उत्पन्न गराउँछ। आइन्स्टाइनले यो सिद्धान्त मार्फत आइज्याक न्युटनले प्रतिपादन गरेको गुरुत्व बल सम्बन्धी सिद्धान्तलाई उदाहरण मार्फत प्रष्ट पार्न खोजेका थिए। न्युटनले भने जस्तो दुई पदार्थहरू तिनको आयतन अनुसार बराबर र विपरीत प्रतिक्रिया गर्छन्। आइन्स्टाइनले क्यापिलरी प्रभावका माध्यमबाट विभिन्न तरल तत्त्वहरूमा अणुको गुरुत्वको भारले पार्ने प्रभाव हेर्न चाहिरहेका थिए। यसबाट उनी उत्साहित भए। त्यसैले उनले यही सिद्धान्तलाई जाँच्न केही प्रायोगिक तथ्याङ्क पाउन सकिन्छ कि भनेर हेर्ने निर्णय गरे। क्यापिलरी प्रभावको जुन परिणाम मैले पाएँ तिनको सरलताका बावजुद पूर्णतः नयाँ परिणाम थियो। उनले मिलेवालाई लेखे, जब हामी जुरिच पार्क फकौला हामी ती परिणामको तथ्याङ्कहरू र विषयमाथि पुनः परीक्षण गरौँला। यदि यसले प्रकृतिको नियमलाई नै बङ्ग्याइदिन्छ भनी लाग्यो भने हामीले यसको परिणामलाई एन्नालेन पत्रिकालाई छाप्न पठाइदिउँला। सन् 1900 को डिसेम्बर महिनामा उनले यो शोधलाई युरोपकै सबैभन्दा प्रख्यात फिजिक्स पत्रिका एन्नालेन डिर फिसिकमा पठाइदिए। मार्च महिनामा उनको यो शोध प्रकाशित पनि थियो। उनले यो शोध जति ऊर्जाका साथ र आफ्नो उम्दा क्षमतालाई उपयोग गरेर लेखेका थिए, त्यसपछिका लेखहरूमा उत्तिकै चाह उपयोग गरेनन्। अणुहरू बीचको आकर्षण शक्तिको साधारण सोचबाट सुरु गरेर परीक्षणबाट तथ्य उजागर गर्दै मैले गुरुत्व बल प्रमाणित गर्ने एउटा उदाहरण प्रस्तुत गरेँ।
उनले पछि मिलेभालाई लेखेका छन्, प्रश्न के छ भने हाम्रो बल पनि गुरुत्व बलसँग मिसिएको होला। रमाइलो के भइदियो भने आइन्स्टाइनको यो पहिलो शोधले फिजिक्सको इतिहासमा कुनै पनि योगदान दिन सकेन। यसको आधारभूत सन्देश गलत थियो। उनले भने जस्तो अणुहरूको भिन्दा भिन्दै जोडीलाई दूरीको आधारले खासै प्रभाव पार्दैन भन्ने कुरा गलत थियो। यो गलत तथ्यमा आधारित लेखलाई आधार बनाएर युरोपभरका प्राध्यापकहरूलाई उनले जागिरको माग गरिरहेका थिए। यो लेखले उनलाई जागिरका लागि चाहिँ कुनै योग्यता, सहयोग र सहयोग त गरेन, तर उनको नाउँ प्रख्यात पत्रिकामा पहिलो पटक छापियो। मिलेभालाई लेखेको पत्रमा शोध छापिन अघि आइन्स्टाइनले हामी भनी लेखेका छन्। दुईवटा चिठी त शोध छापिएपछि मोलिक्युलर फोर्स सम्बन्धी हाम्रो सिद्धान्त र हाम्रो अनुसन्धान पनि प्रष्टसँग उल्लेख गरेका छन्। यही कारणले यी सिद्धान्तहरूमा मिलेभालाई कति श्रेय दिने वा नदिने भन्ने विषयमा थुप्रै विवाद उत्पादन भएका छन्। यो मुद्दामा के भन्न सकिन्छ भने आइन्स्टाइनलाई सहयोग गर्ने क्रममा मिलेभाले कयौं तथ्यहरूको विश्लेषण गरिदिएकी थिइन्। आइन्स्टाइनका चिठीहरूमा मोलिकुलर फोर्सहरूको बारेमा नयाँ सोचहरू लेखिएका पाइन्छन्, तर मिलेभाले जवाब फर्काएका चिठीहरूमा भने विज्ञानका तत्त्वहरू देखिँदैन। मिलेभाकी एकजना साथीलाई मिलेभाले लेखेको चिठीबाट पनि मिलेभा सहयोगी प्रेमिकाको भूमिकामा देखिन्छन्, न कि वैज्ञानिक सहयोगको रूपमा। अल्बर्टले फिजिक्स सम्बन्धी एउटा शोध लेखेका छन् र त्यो चाँडै नै एनालेट डेटा फिजिक्समा छापिँदैछ। मेरो प्रेमिका यो सुखद कार्यप्रति म कति गर्व महसुस गरिरहेको छु भने त्यो बयानै गर्न सक्दिनँ। यो दिनदिनै छापिने जस्तो लेख होइन, यो त महत्त्वको चिज हो। यसले तरल पदार्थको सिद्धान्तबारे बताउँछ। निराश बेरोजगार आइन्स्टाइनले जर्मनीको नागरिकता त्यागेर 4 वर्ष पुगिसकेको थियो र त्यतिन्जेल उनी देशविहीनताको अवस्थामा थिए। हरेक महिना स्विजरल्यान्डको नागरिक बन्नको लागि निश्चित रकम जम्मा गरिरहेका थिए। स्विजरल्यान्डका जुन किसिमका प्रजातन्त्र हुर्किरहेको थियो त्यसप्रति आइन्स्टाइनलाई निकै रुचि थियो। उनी त्यसलाई प्रशंसा गर्थे। मूलत व्यक्तिगत स्वतन्त्रता, गोपनीयताको जुन हक यहाँ थियो त्यो युरोपको कैयौँ विकसित देशहरूमा थिएन। म स्विजरल्यान्ड किन मन पराउँछु भने म अहिलेसम्म जुन जुन देश घुमेँ तिनको तुलनामा यहाँ मान्छेलाई मान्छे जस्तो व्यवहार गरिन्छ। उनले पछि भनेका छन्, स्विजरल्यान्डमा कुनै पनि जागिर पाउनको लागि स्विस नागरिकता हुनै पर्ने नियम थियो र त्यहाँको नागरिकता पाउन उनी अति आतुर थिए। उनलाई नागरिकता दिनअघि जुरिचका अधिकारीहरूले उनलाई कैयौँ पटक छानबिन गरे। अरू त अरू मिलानमा बसिरहेका उनका आमा बुबासँग पनि ती अधिकारीहरूले उनका बारेमा खोज बखर गरे। सन् 1901 को फरवरीमा आएर बल्ल ती अधिकारीहरू सन्तुष्ट भए र उनलाई नागरिकता दिए। उनलाई स्विजरल्यान्ड यति मन पर्यो कि पछिको समयमा उनले जर्मन नागरिकता पुरा लिए पनि अस्ट्रेलिया र अमेरिकाको नागरिकता उनलाई प्रदान गरे पनि उनले स्विजरल्यान्डको नागरिकता कहिले त्यागेनन्। यसो गर्नुको मूल कारण चाहिँ स्विजरल्यान्डलाई उनी आफ्नो आदर्श अनुसारको राष्ट्र ठान्थे। उनी आफू सैनिकीकरण विरोधी थिए र स्विजरल्यान्ड पनि सैनिकीकरण विरोधी राष्ट्र थियो। पछि उनले स्विजरल्यान्डमा सेनामा स्वेच्छाले भर्ती हुन खोजे पनि उनको गोडामा पसिना आइरहने समस्याभन्दा ठुलो पाइतला भएको र पैतालामा भएको एउटा नसामा खराबी देखिएको कारण सेनाको लागि अयोग्य घोषित गरिरहेको थियो। सैनिकीकरण विरोधी व्यक्तिलाई नियतिले पनि सायद सैनिक बन्न रोकेको हुँदो हो। नागरिकता पाएको त्यो केही सातापछि उनलाई मिलन आउन उनका बुबाआमाले दबाब दिएका थिए। जागिर नपाए किन त्यहाँ बस्नु पर्यो? उनलाई घर फर्किने अन्तिम म्याद सन् 1900 को इस्टर पर्वसम्म तोकिदिएका थिए। यता मिलेभा चाहिँ आइन्स्टाइन मिलान नजाउन भन्ने चाहन्थिन्, किनभने उनलाई थाहा थियो आइन्स्टाइनका बाआमाले उनलाई रुचाउँदैनन् र जुनसुकै बेला पनि आइन्स्टाइनको बिहे अरूसँग गराइदिने षड्यन्त्र बन्न सक्छन्। मिलेभाले आफ्नो एकजना साथीलाई लेखेको चिठीमा भनेकी छन्, अकस्मात आइन्स्टाइनले मलाई छोडेर उनको बाआमाकोमा जाने कुराले मलाई निकै चिन्तित बनायो। यो अप्राकृतिक बिछोडले कतै हाम्रो प्रेमको अन्त्य त पो हो कि भन्ने चिन्ता छ। पछि आइन्स्टाइनले मिलेभालाई चिठी लेख्दै भनेका छन्, तिम्रो कोठामा भएका मेरा सारा चिजबिजहरू बिहानीको हातमा पठाइदिनु। त्यहाँ मेरो नाइट सर्ट र दाँत माझ्ने ब्रुस, कायो कपाल कोर्ने बुरुस र केही अन्य चिजबिजहरू छन्, ताकि बहिनी घर फर्कदा उसले ती सबै चिज ल्याइदियोस्। 4 दिनपछि आइन्स्टाइनले मिलेभालाई पुनः लेखकको रूपमा छन्, त्यहाँ मेरो छाताको प्रसङ्ग चाहिँ छुटेछ, त्यो चाहिँ यहीँ रहोस्, अहिले कहीँ म आएको बेला काम लाग्न सक्छ र म आएन भने पनि त्यसलाई के गरौँला भनी पछि विचार गरौँला। जुरिचमा रहँदा होस् या मिलानमा आइन्स्टाइनले जागिरका लागि अनुरोध गर्दै विभिन्न विश्वविद्यालयमा चिठी पठाउँथे र यस्ता लेखिएको आफ्नो शोध पनि हुने गर्दथ्यो र त्यो शक्ति प्रभावकारी चाहिँ थिएन। दुःखको कुरा चाहिँ के थियो भने त्यो चिठी पठाउँदा पनि उनलाई औपचारिकता पुरा गर्नको लागि भए पनि चिठी पाए, खुसी लाग्यो भने जवाब कसैले देखेनन्। आशावादी आइन्स्टाइनले चाहिँ मिलेभालाई लेखे, मैले चाँडै नै युरोपको उत्तरी समुद्रदेखि इटलीको दक्षिणी भेगका विश्वविद्यालयबाट वारवारी जागिरको प्रस्ताव पाउने अपेक्षामा छु। बरु एउटा रमाइलो के भनिदियो भने एकजना डच प्राध्यापकलाई जुन चिठी र शोधपत्र लेखिएको जागिरको लागि पठाएका थिए त्यसलाई इङ्गित गर्दै ती डच प्राध्यापकले उनका लागि उनका साथी मार्सेल ग्रोसम्यानलाई लेखेका छन्, एउटा गधाले मलाई जागिरको लागि हत्ते मरेछ र उसलाई भारी बोकाउने मलाई कुनै रहर छैन। आइन्स्टाइनले जागिर दिलाइदिनु पर्यो भनी पत्र पठाएका अर्को एक वैज्ञानिक थिए विलियम वोल्टर ओस्टरवाल्ड। लेप्जिगमा उनी प्रोफेसर थिए। भौतिक शास्त्रमा उनको योगदानका कारण उनले नोबेल पुरस्कार पाएका थिए। उनलाई मस्क लगाउँदै आइन्स्टाइनले लेखेका थिए, तपाईँले साधारण भौतिक क्षेत्रमा दिनुभएको योगदानको म प्रशंसक हुँ। तपाईँकै कारण भन्दा पनि हुन्छ, मैले यसै क्षेत्रमा केही गर्न सोचिरहेको छु। मेरो एउटा शोध चर्चित पत्रिकामा छापिएको पनि छ र त्यसको एक प्रति तपाईँलाई पठाइदिएको छु र तपाईँको सन्ध्यामा रहेर म अन्य धेरै थोक सिक्नेछु र म सित्तैमा तपाईँको सहायक बन्न तयार छु। बस मलाई पढाइ अझै बढी बढाउन पाऊँ भन्ने इच्छा मात्र छ र यो तपाईँको सहायक भएर अझ राम्रोसँग पुरा हुनेछ भन्ने अपेक्षा गरेछु। यो चिठीको पनि उनले कुनै उत्तर पाएनन् र आइन्स्टाइनले 2 सातापछि पुनः चिठी लेखे, सायद मैले मेरो अघिल्लो चिठीमा मेरो ठेगाना लेख्नै भुलेँ कि मेरो शोधपछि तपाईँको मूल्याङ्कनले ममाथि ठुलो प्रभाव पार्नेछ र त्यो मेरो लागि मूल्यवान हुनेछ। दोस्रो चिठीको पनि कुनै उत्तर आएन। पटक पटक चिठी पठाउँदा पनि कसैको उत्तर नआउँदा उनी छक्क पर्थे। कहिलेकाहीँ त पठाएको चिठीमा आफ्नो भुलक्कड बानीले आफ्नो ठेगाना लेख्न बिर्सिएको कि क्या हो भनी सोधे। यता घरमा राम्रो शिक्षा पाए पनि छोरोले जागिर नपाएकोमा हर्मन दुखी थिए। कतिपय अवस्थामा त हर्मनले छोरा आइन्स्टाइनको पागलपनका विषयमा मन्द भाषामा आक्रोश, क्रोध र तनाव नदेखाएका पनि होइनन्, ताकि छोराको बुद्धि फिरोस्। जब दोस्रो चिठीको उत्तर पनि ओस्टवाल्डले दिएनन्, छोरालाई थाहै नदिई हर्मनले ती प्राध्यापकलाई लेखे, मलाई माफ गरिदिनु होला, किनभने यो विषय त मेरो छोरा र तपाईँको बीच हो। म पक्का बीचमा बोल्ने कुनै आउँदैन थियो, तर एउटा बाउ उसको छोराको रुचिमा देखिएका बाधालाई कसरी टुलुटुल हेरिरहन सक्छ र? अल्बर्ट मात्र 22 वर्षको भयो। उसले जुरिच पोलिटिकमा 4 वर्ष पढ्यो र उसले गएको गर्मियामा राम्रो अङ्क ल्याएर पास पनि गर्यो। पास भएताका एक वर्षमा उसले सहायक प्राध्यापकको रूपमा जागिर पाउनको लागि कैयौँलाई नमस्कार गर्यो।
युरोपका प्राध्यापकहरूलाई चिठी लेख्यो, तर केही पारा लागेन। ऊ अगाडिको पढाइ जारी राख्नको लागि पढाउन चाहन्छ र फिजिक्समै ऊ केही गर्न चाहिरहेको छ। हुन त मैले मेरो छोराहरूको प्रशंसा गरेको होइन, तर मौका पाएको खण्डमा यसले केही गरेर देखाउन सक्छ भन्ने मलाई पनि लाग्छ। ऊ अत्यन्त मेहनती विद्यार्थी छ, दिनरात पढ्छ। उसको सबैभन्दा उत्तम प्रेम नै विज्ञान हो। अहिले उसले कुनै पनि जागिर नपाउँदा खिन्न छ। यो खिन्नताले कतै उसलाई म गलत विधामा छु भन्ने चिन्ता चाहिँ ऊ आफू 22 वर्षको पुगिसक्दा पनि आमा बुबाको कृपामा बाँच्नु परिरहेको कुरालाई लिएर निराश बनेको छ। मैले यो चिठी तपाईँलाई नै किन लेखेँ होला? किनभने मेरो छोरो तपाईँको अति नै प्रशंसक छ। यति प्रशंसक त ऊ न हिजो कसैको थियो न आजसम्म कोही उसको नायक बन्न सकेको छ। त्यसैले एउटा बाबुको हैसियतले उसको छोरोमाथि परिरहेको सङ्कटलाई मध्यनजर गर्दै म तपाईँ जस्ता महान वैज्ञानिकलाई के अनुरोध गर्छु भने सक्नुहुन्छ भने जागिर दिनुहोस्, सक्नुहुन्न भने उसलाई उसको सोचप्रति दुई चारवटा उत्प्रेरक शब्द व्यक्त गरेर उसको आत्मविश्वासलाई मन मार्न नदिनुहोस्। अझ म त कमसेकम केसम्म भन्छु भने तपाईँले उसलाई आफ्नो सहायकको रूपमा नियुक्त गर्नुहोस्। यसो हुन सक्ने म तपाईँप्रति अति कृतज्ञ महसुस गर्ने थिएँ। र अन्त्यमा एउटा बाउको हैसियतले छोराको सिफारिस गर्नु परेमा र यो अशिष्ट शैली प्रयोग गर्नु परेमा माफ गर्छु र म के पनि अनुरोध गर्छु भने हामी दुईबीच भएका यी कुराहरू छोराले थाहा नपाओस्, किनभने उसलाई यस किसिमको सिफारिस फिटिकै मन पर्दैन। ओस्टवाल्ड कति कति चिसो भन्ने हर्मन आइन्स्टाइनको चिठीको उत्तर पनि दिएनन्। इतिहासको सबैभन्दा ठुलो व्यङ्ग्य नै भन्नु ओस्टवाल्डले नै यो चिठी लेखेको ठिकै नै होइन। ठिक 9 वर्षपछि आइन्स्टाइनले नै नोबेल पुरस्कारका लागि नामाङ्कित गर्नु परेको थियो। यता अल्बर्ट चाहिँ कसैको पनि उत्तर नआउनुमा जुरिच भन्ने सोच्थे। उनले निराशा मुद्रामा हर्मनसँग यी कुराहरू व्यक्त गरेका पनि हुन्। उनी भन्थे, त्यो वेबर नै यी सारा समस्याको जड हो। आइन्स्टाइनले आफ्नो सहायकको रूपमा नियुक्त नगरेर दुई इन्जिनियरलाई काममा लगाउने वेबरले नै अरू कैयौँ प्रोफेसरको कान फुकेको हुनुपर्छ भन्ने उसलाई लाग्थ्यो। गोटिन्जेनका प्राध्यापक एडुआर्ड रिकेलाई कामका लागि चिठी पठाएपछि मिलेवालाई उनले लेखेका थिए, त्यो पाजी वेबरले मलाई यति साह्रो दुःख देला जस्तो लागेको थिएन। आफ्नो प्रेमीको दुःखमा दुःखी भएकी मिलेवाले पनि भनिन्, बरु ती प्राध्यापकसँग सिधै जोरी नै खोज र किन बेकारमा सधैँको तनाव लिइराख्ने। पछि आइन्स्टाइनले मिलेवालाई चिठीमा लेखेका छन्, तिमीले भने जस्तो मैले प्राध्यापक वेबरलाई लेखिदिए। मेरो काण्डपछि मेरो बारेमा अरूलाई तथानाम किन भन्छौ? सक्छौ भने आऊ सिधा सिधा मसँग जोरी खोज, अब जे होला देखा जाएगा। प्राध्यापक एडोटलाई पठाएको चिठीले पनि कुनै राम्रो नतिजा पाएन र प्राध्यापकले उनलाई उनी कामका लागि अस्वीकृत भएको चिठी पठाए र आइन्स्टाइनले मिलेवालाई लेखे, अब चाहिँ म विश्वस्त भए, वेबरले नै सब गडबडी गरिरहेको छ। यस्तो अवस्थामा मैले अब अरू प्राध्यापकलाई चिठी लेखेर कामको लागि अनुरोध गर्नु बेकार छ, किनभने उनीहरूलाई वेबरलाई नै मेरो बारेमा सोध्नेछन् र वेबरले मेरो बारेमा पक्कै पनि राम्रो कुरा बताउने छैन। नभन्दै पछि प्राध्यापक ग्रासम्यानले पछुतो माने, मैले आइन्स्टाइनलाई जमानामै जागिर दिएका भए हुने रहेछ। ऊ वेबरका कारणले प्रताडित हुन पुग्यो। के उनी यहुदी हुनुको कारण प्रताडित भएका थिए? किनभने त्यो बेला एउटा यहुदीको लागि युरोपका जुनसुकै ठाउँमा जागिर खान सजिलो थिएन। उनीहरूको हेएको दृष्टिले हेरिन्थ्यो। जर्मन भाषा बोल्ने व्यक्ति भएकै कारण म प्रताडित भएको थिएँ र मैले नमिठो बाधा खेप्नु परेको छ। बुझ्यौ? उनले मिलेवालाई आफ्नो आक्रोश पोखेका थिए। पछि मिलेवाले आफ्नो साथीलाई आफ्नो बोयफ्रेन्डको दुःख र पीडाको कारण खुलाउँदै भनेकी छिन्, तिमीलाई थाहा छ मेरो प्यारो मान्छेले साह्रै दुःख पाइरहेको छ। एक त उसको बोली नै छुच्चो छुच्चो छ र त्यसमाथि ऊ यहुदी भइदियो। इटालीमा रहँदा के बेकामी हुन् भनी आइन्स्टाइनले एकजना साथीसँग काम पाउने प्रयास गरिरहेका थिए। ती साथी जुरिचमै पढेका थिए। माइकल एन्जेलो बेसो नामका ती युवा मध्यमवर्गीय यहुदी परिवारका थिए र उनी सारा युरोपभर हिँडेर अन्तिमसम्म इटलीमा स्थायी रूपमा बसिरहेका थिए। बेसो आइन्स्टाइनलाई भन्दा 6 वर्षको जेठा थिए र पोलिटेक्निकबाट पढाइ पुरा गरिसकेपछि उनले एउटा इन्जिनियरिङ कम्पनीमा काम गरिरहेका थिए। यो दोस्ती यति राम्रोसँग जम्यो कि जीवनभर जीवनको साथै बनिरह्यो। उनीहरूको देहान्त पनि सन् 1955मै एक साता वरिपरिमै भयो। जीवनभर उनीहरूले जीवनका कैयौँ रहस्यहरू साटासाट गरे। आफ्ना जीवनका र वैज्ञानिक रहस्यका उनले एउटा चिठीमा बेसोलाई लेखेका छन्, मेरो जीवनमा तिमी जति नजिक कोही भएन, तिमीले जति गहिरो गरी कसैले चिन्दैन, तिमीले जति न्यानोपनमा घुटमुटाउने अरू कोही छैन। बेसोमा बौद्धिकता थियो, तर उनमा आफ्नो सोच र धारणा केन्द्रीकृत गर्ने शक्ति पनि थियो। उनमा उत्साहको कमी थियो र कुनै पनि कुरामा उनी चाँडै सेलाइरहन्थे र बेसो उनलाई कति मन परे भने उनले हराउने कि एना विन्टलसँग परिचय गराइदिए। मेरीसँग आइन्स्टाइनको राम्रो दोस्ती थियो र तिनको बहिनी एनासँगको चिन्जानपछि बेसोले बिहे नै गरे र सन् 1901मा बेसो उनलाई बिहे गरेर ट्रिस्टमा बस्न थाले। फुर्सदमा हुँदा आइन्स्टाइन उनीहरूको घर पस्थे र रमाइलो प्रकृतिका बेसोसँग गफमा भुल्थे। यति बेला आइन्स्टाइनलाई बेसो स्मार्ट भए पनि रमाइलो भए पनि दिन प्रतिदिन केन्द्रित हुँदै गएको महसुस गर्थे। एकपटक त कतिसम्म बेसुर भएको थियो भने उनको मालिकले उनका लागि जे काम अराए पठाएका थिए कि त्यो कामको सूची नै बिर्से। पछि उनले आफ्नो अफिसमा चिठी लेखेर आफूले गर्नुपर्ने काम के थियो भनी पुनः मगाउनु परेको थियो। आइन्स्टाइन चाहिँ उनलाई दिक्क पार्ने बुद्धू भनेर सम्बोधन गर्थे। एक साँझ बेसो र आइन्स्टाइनले 4 घण्टा लामो छलफल गरेका थिए। रहस्यपूर्ण इथरका तत्त्वहरू र पूर्णतया स्थिरको परिभाषाको बारेमा छलफल गर्दै रात बिताएका थिए। यही सोच नै 4 वर्षपछि रिलेटिभिटी थ्योरीमा काम लाग्यो। पछि मिलेभालाई आइन्स्टाइनले लेखेका छन्, बेसोलाई हाम्रो अनुसन्धान निकै मन पर्यो। ऊ त खुकुलो दिमागले छ। उनका लागि जे काम अराएर पठाएका थिए कि त्यो कामको सूची नै बिर्से। पछि उनले आफ्नो अफिसमा चिठी लेखेर आफूले गर्नुपर्ने काम के थियो भनी पुनः मगाउनु परेको थियो। आइन्स्टाइन चाहिँ उनलाई दिक्क पार्ने बुद्धू भनेर सम्बोधन गर्थे। एक साँझ बेसो र आइन्स्टाइनले 4 घण्टा लामो छलफल गरेका थिए र रहस्यपूर्ण इथरका तत्त्वहरू र पूर्णतया स्थिरको परिभाषाका बारेमा छलफल गर्दै रात बिताएका थिए। यही सोच र 4 वर्षपछि रिलेटिभिटी थ्योरीमा काम गर्न लाग्यो र पछि मिलेभालाई आइन्स्टाइनले लेखेका छन्, बेसोलाई हाम्रो अनुसन्धानकै निकै मन पर्यो। ऊ अलि खुकुलो दिमागवाला छ, तर पनि उसले हाम्रो सोचलाई ठ्याक्कै पहिल्याउन सक्नु राम्रो कुरा हो। आइन्स्टाइनलाई के लाग्थ्यो भने बेसोसँग केही यस्तो जोड छ जुन उनलाई भविष्यमा काम लाग्न सक्छ। बेसोका काका मिलानको पोलिटेक्निकमा गणितका प्राध्यापक थिए र बेसो चाहन्थे काकासँग चिनजान गरिरहन पाए आइन्स्टाइनलाई भौतिकीगत सिद्धान्तमा काम लाग्ने र उनले सोचेको केही अस्पष्ट सिद्धान्तमा सुपरस्टार होला भनेर भलो चाहिरहेका थिए। मिलेभा त्यो बेला आइन्स्टाइनको बारेमा निकै चिन्तित थिएन। त्यसैले मिलेभाले चिन्ता नगरून् भनी आश्वस्त पार्न चिठी लेख्दै भने, त्यो पाजीलाई त म कठालोमा समातेर मेरो चिठी लेख्दै भने, त्यो पाजीलाई त म कठालोमा समातेर मेरो काकाकोमा लगेर थेचार्छु र चिन्जान गराउन बाध्य पार्छु। यो चिन्जानले पक्कै पनि उसलाई फाइदा नै गराउनेछ। काकाले पनि आइन्स्टाइनले काम पाओस् भनेर चिठी लेखिदिएका थिए, तर उनको त्यो प्रयत्नको कुनै परिणाम निस्किएन। बरु आइन्स्टाइनले सन् 1901मा भारी साधारण ट्युसन पढाएर समय कटाए आइन्स्टाइनलाई अन्तिममा जागिर दिलाउने व्यक्ति थिए जुरिचकै कक्षाका सहपाठी। आइन्स्टाइनले बनाएको गणितका नोटहरू बारम्बार मागिरहने मार्केल ग्रासम्यानले बरु उनलाई जागिर दिलाइदिए। यो जागिर उनले दिलाउन भनेर कसैले पनि सोचेका थिएन। जागिर उनले दिलाउन भनेर कसैले पनि सोचेका थिएनन्। स्विजरल्यान्डको बर्नमा रहेका स्विस पेटेन्ट्स अफिसमा जाँचकिएका रूपमा उनले जागिर पाउने कुरा लगभग मिल्ला जस्तो देखियो। मार्केल ग्रासम्यानले पठाएको चिठीको जवाब दिँदै आइन्स्टाइनले लेखेका छन्, तिम्रो मप्रति सदाशयले म अलि भावुक भएको छु र तिमीले यो अभागी साथीलाई नबिर्सेको देख्दा आश्चर्य पनि। यस्तो गतिलो जागिर भएर म साँच्चैकै खुसी हुनेछु। तिमीले यो जागिरको लागि सिफारिस गरिदिऊ भने तिमीले गर्व गर्ने लायक काम गरेर देखाउनेछु। पछि मिलेभालाई उनले लेखेका छन्, ओहो तिमी सोच त यो जागिर मेरो लागि कति महत्त्व र आनन्दको हुनेछ। यो जागिर पाए भने त खुसीले पौलने छु होला। खासमा यो पेटेन्ट अफिस भर्खरै बन्द भयो। अफिस सञ्चालन हुन अझै केही महिना लाग्यो। जागिरमा लाग्नु अघि उनले विन्टर स्थित एउटा प्राविधिक विद्यालयमा 2 महिना जागिर खाए। यो जागिर उनका लागि कति अप्रिय थियो भने उनलाई 1 घन्टा बिताउने नै गाह्रो लाग्थ्यो। झन् कक्षामा ज्यामितिको विषयमा पढाउनु पर्ने उनका लागि निराशा सिद्धान्त दिक्क लाग्दो लाग्थे। पछि प्रसिद्ध वैज्ञानिक भइसक्दा पनि उनलाई ज्यामितिले तान्न सकेन। त्यो बेला जागिरमा टिक्न बारम्बार सोबियालियाहरू कहिले डगमगाउँदैनथे भन्ने कविता दोहोऱ्याउने गर्थे। यही बेला उनी र मिलेभा रोमान्टिक यात्रामा गर्न भ्याउँथे। बेला बेलाको उनीहरूको भेट र प्रेमपूर्ण सम्बन्धले आइन्स्टाइनले त्यो बेलाको बेरोजगारीले उत्पन्न गराउने तनाव र निराशा कम गराएको थियो। मित्रहरू, आजको यो भिडियो यति नै। फेरि भोलिको श्रृङ्खलामा अर्को च्याप्टर लिएर आउने बाचाका साथ तपाईँहरू जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस् र व्यस्त पनि रहनुहोस् भन्दै अहिले भने बिदा भयो। हस्त। यदि तपाईँले यस च्यानलबाट, यस भिडियोबाट केही न केही आफ्नो जीवनमा काम लाग्ने कुरा पाउनुभयो भने च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला भन्दै, यदि तपाईँले मन परेमा अरू साथीलाई पनि केही न केही सेवा पुग्छ भन्ने लाग्छ भने सेयर गरिदिनु होला भन्दै तपाईँहरूको दिन शुभ रहोस्। हस्त, नमस्कार।